यो चाहिँ मेरो छोरीहरू बहिनीहरूलाई है, यो भिडियो अरूलाई हो भने अन्तमा जानु होला। एउटा कुरा के याद गर्नु भन्दाखेरि आफूलाई बुझ्नु होइन, यदि तपाईँ एकदमै डरलाग्दो खालको एकदम अस्थिर वातावरणमा हुर्किनु भएको छ, कुनै हिंसा, दुर्व्यवहार अथवा बिछोड अथवा बुवामा नभएको, बुवामा भएको, त्यहाँ पनि सधैँ झगडा भएको अथवा नराम्रो केही बाटो गुज्रेर हुर्किरहनु भएको छ भने, अथवा तपाईँको शरीरलाई केही रूपमा प्रयोग गरिएको छ, हुर्किँदाखेरि कसैले शारीरिक रूपमा फाइदा उठाइरहेको छ, के गरिरहेको छ भने हुर्किएपछि पनि के हुन्छ भन्दाखेरि तपाईँ यति धेरै डरै डरमा बाँचिरहनु भएको हुन्छ कि एक्लै बस्न, एक्लै हुनबाट डराउने पनि हुन्छ क्या। त्यो भएपछि के गरिदिन्छ भने माया नपाइएपछि कुनै कुराले एटेन्सन दिन्छ, कुनै कुराले माया पाएको जस्तो महसुस भएको छ भने त्यतातिर चाहिँ हामी ग्राभिटेट हुन्छौँ, त्यतातिर तानिन्छौँ है। मानौ तपाईँ अलिकति ठुलो उमेर भएपछि अथवा सानैदेखि त बोयफ्रेन्ड बनाउनु भयो, गर्लफ्रेन्ड बनाउनु भयो, अथवा केटा अथवा केटी जे छ, र त्यतिले चाहिँ नि तपाईँको शरीरलाई प्रयोग गरिरहेको छ, उपभोग गरिरहेको छ भने र त्यो कुराले तपाईँलाई त्यो मान्छे सँगै राख्नको लागि प्रयोग भइरहेको छ, कसैले फाइदा उठाइरहेछ अथवा त्यतिखेर मानेरै गर्यो, जे जे भने पनि तपाईँलाई एउटा पछि अर्को तपाईँले त्यस्तै खालको मान्छेलाई तान्नुहुन्छ क्या। तपाईँ अलिकति आत्मविश्वास कम हुन्छ, अलिकति जसले जे भनेको त्यो पत्याउनुहुन्छ, अलिकति माया देखायो भने हो यही नै हो संसार भनेको जस्तो गर्नुहुन्छ भने चाहिँ त्यस्तो मान्छेहरूलाई तपाईँलेबाट फाइदा उठाउने मान्छेहरूलाई तपाईँले तानिराख्नुहुन्छ, तानिराख्नुहुन्छ, तानिराख्नुहुन्छ होइन। अनि तपाईँ एउटा पछि अनि अलिकति स्थिर भयो होइन, स्टेबल भयो भने अलिकति कमिटमेन्ट माग्यो भने तपाईँले कमिट गर्न पनि डर लाग्छ कि मान्छेसँग सधैँ जिन्दगी यसरी बिताउनको लागि अथवा यो गर्नको लागि तपाईँ, किनकि तपाईँ माथि तल माथि तपाईँको यस्तो व्यक्तित्व बनेको हुन्छ कि होइन, तपाईँ जतिखेर पनि ठिकै भए जस्तो हुन्छ, अनि कुनै बेला डर लाग्यो भने चाहिँ फेरि तपाईँ एकदमै एङ्सियस हुने, एकदमै रिसाउने, झर्किने हुन्छ नि, माथि तल माथि तल हुन्छ नि तपाईँको मुड पनि हेऱ्यौँ भने तपाईँको पर्सनालिटी नै यस्तै बनिसकेको हुन्छ। अनि अर्को व्यवहार गर्ने मान्छेलाई पनि डर लाग्छ कि मान्छे कस्तो खालको अस्थिर रहेछ, के हो, ठिक बेठिक के भयो भनेर कोही मान्छेलाई पनि तपाईँले टिकाएर राख्न पनि गाह्रो हुन्छ कि, त्यो आफैलाई डर लागिरहेको हुन्छ कि म बन्न सक्दिनँ कि मेरो राम्रो गर्लफ्रेन्ड बन्न सक्दिनँ कि मेरो वाइफ बन्न सक्दिनँ, मेरो आमा बन्न सक्दिनँ कि भनेर, अथवा सानो सानो कुरालाई पनि त्यो मान्छेले सानो सानो कुरा गरेकोलाई पनि डराएर तपाईँ भाग्न खोज्नुहुन्छ होइन। अनि फेरि एउटाबाट अर्को, अर्कोबाट अर्कोमा जानुहुन्छ। र यदि कसैले तपाईँलाई एकदम थिर खालको वातावरण दिन्छ है, स्टेबल दिन्छ भने त्यो तपाईँलाई बोरिङ हुन्छ के त, किनकि तपाईँको दिमाग त के छ भने क्यासमा एकदम इन्स्टेबिलिटीमा एकदमै डरै डरमा मात्रै बाँचिरहेको छ नि त, पानी परिरहेको छ नि त, त्यहाँबाट तपाईँको एड्रेनालिन रस आइरहेको छ, त्यहाँबाट तपाईँको होइन जुन एउटा जोस जाँगर जस्तो भइरहेको हुन्छ होइन, फाइटर फ्लाइट मोडमा के, अनि एकदम होइन ठिकै छ, ढुक्क छ, आनन्द छ, अर्को मान्छेले तपाईँलाई रेस्पेक्ट दिन्छ होइन, किनकि तपाईँ त सानोदेखि नै कहिले कस्तो हुन्छ भने डिसरेस्पेक्टमा हुर्किरहनु भएको छ नि, अर्कोले होच्याउने, तपाईँलाई जहिले पनि लडाइँ गर्नुपर्ने खालको वातावरणमा चाहिने तपाईँलाई त्यो तपाईँको मानसपटल नै त्यसरी नै बानी परेको हुन्छ कि, नभए पनि तपाईँ आफै झगडा गर्न थाल्नुहुन्छ कि होइन, केही कुराहरू बिगार्न थाल्नुहुन्छ कि, किनकि तपाईँले के सोच्नुहुन्छ, म त यस्तो राम्रो कुरा भइरहेको छु, यो त साँच्चीकै पनि होइन होला, मान्छेले कहिले न कहिले धोका दिन्छ होला, त्योभन्दा बरु मैले पहिला रिजेक्ट गर्छु, रिजेक्सन सेन्सिटिभिटी भन्छ नि, त्योभन्दा बरु पहिला म नै त्यसलाई चाहिँ हटाइदिन्छु भनेर त्यो सेल्फ सबटाजिङ बिहेभियर, सेल्फ डिस्ट्रक्टिभ बिहेभियरहरूमा चाहिँ तपाईँ इन्भल्भ हुनुहुन्छ कि, थाहा पाउनुहुन्छ कि पाउनुहुन्न, तर तपाईँलाई स्टेबल रिलेसनसिपहरू चाहिँ नि मन पर्दैन, किनकि तपाईँको मस्तिष्क, मन, व्यक्तित्व नै माथि तल माथि उतार चढाव उतार चढाव होइन, के हो के भनेर। त्यही भएर यो आफूलाई पहिला बुझ्नु एकदमै जरुरी हुन्छ। ल मलाई के चाहिएको हो, मलाई किन डर लागिरहेको छ है। अनि तपाईँले आफ्नो शरीरलाई चाहिँ एउटा माध्यम के माया पाउनको लागि अथवा उत्साह, जोस, जाँगर पाउनको लागि होइन प्रयोग गर्नुहुन्छ कि, यौनलाई पनि भनौँ न, शारीरिक सम्बन्धहरूलाई पनि तपाईँले चाहिँ नि अरू मान्छेको माया पाउनलाई, टेन्सन पाउनको लागि अथवा त्यसलाई एउटा माध्यम, एउटा तपाईँ आफ्नो शरीरसँग आफै छुट्टिनुहुन्छ कि, त्यो शारीरिक सम्पर्क भनेको त के हो र, केही पनि होइन भनेको जस्तो के हो पनि होइन पनि, तर सेम टाइम चाहिँ तपाईँले त्यसलाई चाहिँ कसरी एउटा माया पाउनको लागि, एटेन्सन पाउनको लागि, एउटा रमाइलोको लागि चाहिँ प्रयोग गर्नुहुन्छ। तपाईँले आफ्नै शरीरलाई पनि रेस्पेक्ट गर्नुहुन्न कि, आफ्नै शरीरलाई पनि होइन, ए केही पनि फरक पर्दैन, किनकि त्यो नै शरीर त एउटा प्रयोग हुने मात्र त रहेछ नि भन्ने खालको दिमागमा परिरहेको हुन्छ नि, प्रयोग हुनको लागि, प्रयोग गर्नको लागि होइन, तपाईँलाई केही लाग्दैन के कति कुरामा। तपाईँले देख्नुहुन्छ नि, कहिले एउटा मान्छेसँग सुत्या छ, कहिले अर्कोसँग गएको छ, कहिले अर्कोसँग गएको छ। तपाईँहरूले यहाँ कतिजना छोरीहरूले एउटा साथी थियो एउटासँग अर्कोसँग नगर भनेको मानेन हो। म चाहिँ के भन्छु भने त्यो उसको घरको बच्चा बाल्यकालको उसको वातावरण, यो सबै कुराले उसको पर्सनालिटी हेर्दै जाने हो भने चाहिँ नि कसरी हामीले एउटै मान्छे चाहिँ नि कसरी एउटा पछि अर्को पछि कसैले चार पाँचवटा बिहा गरेको देखिन्छ नि होइन, अथवा केही महिना एउटासँग हुन्छ, कोही महिना एकजनासँग हुन्छ, अथवा स्टेबल रिलेसनसिप हुँदैन, अथवा सबै थोक राम्रो थियो फेरि, किनकि तपाईँको आफ्नो भित्रदेखिको चाहिँ आफूलाई नराम्रो लागिरहेको भएर त्यो चाहिँ नि सबै कुरा ध्वस्त पार्नुहुन्छ क्या आफैले। यो याद गर्नु न है।